ॐ श्री गणेशाय नमः। श्री राधा कृष्णाभ्यां नमः। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडोध्वज मङ्गलं पुण्डरीकाक्ष सर्वमङ्गलमङ्गलम्। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परो ब्रह्मा तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इद्यतो भृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। अखण्डलामण्डलाकारं व्याप्तमेन चराचरं तत्पदां दर्शितं येन तस्मै श्री गुरवे नमः। परम आनन्द परम सुखमय श्री हरिका दिव्यमय लीलामृत श्रवण लाभ गर्दै आनन्दमा डुबुल्की लगाइरहनुभएका समादरणीय भक्तवृन्दहरूमा राधे राधे। सर्वदा झैँ GNN 8 television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रम मार्फत मङ्गलमय भगवानका दिव्यमय शोभा यहाँहरूका लागि जय श्री राधे। गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण लाल की जय। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे पृथासुतां कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे व्रजप्रियम्।
परम आनन्दमय भगवानका दिव्यमय शोभाहरू छन्। कस्ता? धर्म प्रज्जितकैस्तवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तव मन्त्रवस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवती महामुनिकृते किंवा परैरीश्वर सर्वोदित वरुदेत कृतिभिः शुश्रूषुभिस्तक्षणात्। कस्तो त त्यो? निगमकल्पतरोरगलितं फलं शुकमुखाद्रामृतां द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। अथवा हे भुवि भावुकाहरू, सर्वदा असाध्यै पाकेको, कुनै पनि चिज फाल्नु नपर्ने पञ्चम वेद शुकशास्त्र श्रवण गर्नुहोस्। के छ यसमा? धर्मको विषयमा वर्णन छ। धर्म प्रज्जितकैस्तवत्र परमो निर्मत्सराणां सता, जसको हृदयमा मंगलमय परमात्माको छवि प्रवेश गरिसकेको छ, भगवानको दिव्यमय शोभाको चस्का प्रवेश गरेको छ र जसको हृदयमा मोहादि अन्जनहरूबाट रहित भएर निर्मल भएको छ, निर्मल मन उपहार चढाऊ अथवा निर्मल मन बनेको छ, ती जनहरू नै धर्मका अधिकारी हुन्छ। जोसुकै हुन सक्दैन। कारण किन भन्दा कृपा सबैलाई छ, तर विश्वव्यापिनी मायाका कारणले धर्मलाई दोष जीवहरूले देख्छन्। जुन सजिलो लागेलाई त्यसलाई धर्म भन्छौँ, असजिलो लाग्नेलाई अधर्म भन्छौँ, सजिलो भाषा। वास्तवमा यस्तो होइन। धर्म प्रज्जितकैस्तवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तव मन्त्रवस्तु शिवदम। असाध्यै आनन्द दिने, असाध्यै मङ्गल गराउनेवाला, कसैको पनि स्वभावबाट शोभित नभएको अथवा सर्ग विसर्ग स्थान पोषण मन्वन्तर ईशानुकथा मुक्ति र आश्रय 10 लक्षणले युक्त भएको साक्षात भक्त र भगवानको विषयमा मात्र चर्चा परिचर्चा भएको श्रीमद् भागवत महापुराणले यसलाई प्रश्न गरिदिएको छ। त्यसैले त्यहाँ भगवानको शरणागति नै जीव मात्रको कल्याणको विषय हुन सक्छ। परमात्माको शरण पर्नका लागि तर्क गरिरहनु पर्दैन। के गर्ने त भन्दा मिथ्या तर्क सुकर्क सेरित महाबाधन्धकारान्तर ब्राह्मण मन्दमतेरवन्द महिमां तज्ज्ञान वर्त्मासुतं श्रीमन्माधव वामनोत्र्नयनं श्रीशङ्करं श्रीपते गोविन्देति मुदा वदन् मधुपते मुक्ता सदा श्यामहं भनेर मुक्त आनन्दमय, मुक्त परमानन्द परम आनन्दमय विषयमा प्राप्त गर्नका लागि मुक्तम सङ्ग परम व्रजेत, मुक्त सङ्ग भएर परमात्माको स्वभावमा एक रस हुनु। प्रजित भन्ने अर्थले बुझ्नुपर्दछ कि धर्म भनेको सूर्य जस्तै चमकदार हो। धर्म भन्ने विषय लेनदेन किनबेच सारा वस्तुबाट रहित भएको हो। धर्म भनेको भाववत हो। जो भाववत छ उसले नै भागवत सुखशास्त्र श्रवण गर्न सक्दछ, बोधन गर्न सक्दछ। के गरेर श्रवण गर्न सकिन्छ। निर्देह माध्यम सुलभम सुदुर्लभम प्लावम सुकल्पम गुरु कर्णधारम भनेर राजा निमिलाई नव योगेश्वरहरूले बताउनु भएको छ। अथवा गुरु माध्यम बनेर हाम्रो अगाडि आउनुहुन्छ अनि हामीलाई डोर्याएर त्यो सुखपुञ्ज आनन्दमय कल्याणमय भगवान परमात्माको शोभामा लिएर पाल्नुहुन्छ। त्यो भगवानको दिव्यमय स्वरूपमा आनन्द परमानन्द परमङ्गलमय स्वभावमा लिएर जानुहुन्छ। अनि त्यहाँ के हुन्छ भन्दा अनेक प्रकारका दुःखहरू केही पनि रहँदैन, विनिमय यहाँ केही पनि हुँदैन। किनकि भावातीतं त्रिगुणरहितं सतगुरुं त्वं नमामि अथवा भावातीत त्रिगुणरहित भनेको भावातीत भएपछि के भयो भन्दा त्रिगुणबाट रहित भयो। त्रिगुणबाट जो रहित भएको छ त्यसले के गर्छ भन्दाखेरिमा तुरीय अवस्थामा केवल ब्रह्मानन्दम कलिमलमथनम पावनम पावनानाम अथवा ब्रह्मानन्दको प्राप्त गर्दछ। त्यसैले सारा प्रकारका द्वन्द्वहरू पनि यसै ठाउँमा गएर समाप्त हुन्छन्। द्वन्द्व भनेको यहाँ भित्रभित्र मनमा को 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 लागेर हामीलाई अनेक कौतूहल सृष्टि भइरहन्छ। कौतूहल कति बेरसम्म हुन्छ भन्दा मूल वस्तुलाई प्राप्त नगरेसम्म शान्ति प्राप्त हुँदैन। जस्तो प्रकारद्वारा प्यास लागेको छ, पानी प्राप्त नगरेसम्म त्यो प्यास मेटिन्न। भोक लागेको छ, भोजनले तृप्ति नभइन्जेलसम्म त्यो क्षुधाले हामीलाई छोड्दैन। यस्तै ज्ञान पनि परिपक्व मङ्गलमय परमात्माको स्वरूपलाई नजानेसम्म यो भ्रान्ति भइरहन्छ। मनको भ्रान्ति छुटैर ब्रह्म विलय जल्दी मलाई होस्, मेरो भ्रान्ति छुटोस्, लय स्थिति रहोस्, सच्ची सनातन महा कृपा दृष्टि रहोस् मलाई भगवान इच्छा छ यही मनमा। कस्तो इच्छा? हे नाथ नाथ मम नाथ जडन्दलाई मिलोस् उपाय भवसागर घर तर्नलाई, रस्ताको हुन्छ सजिलो शोभताई पाऊ, को छन् दयालु प्रभु झैँ रकताम जाउँ। हे भक्तवत्सल प्रभु करुणा निधान, यस्ता अनन्त प्रभुको गर्छु प्रणाम। अथवा बारम्बार बाहिरी वृत्तिहरूबाट रहित बनेर सज्जन वृन्दहरू जो निर्माल्य बनेको छ त्यो जनका लागि भगवानको दर्शन सर्वोपरि भइहाल्दछ। आफै नै भक्त र भगवानको तादम्य सम्बन्ध हुन्छ, यहाँ विनिमय केही पनि भन्दैन। भक्तको इच्छा हुन्छ भगवानसँग मिल्नु, भगवानलाई प्रसन्न गर्नु, भगवानको इच्छा हुन्छ भक्तलाई प्रसन्न राख्नु, भक्तको इच्छा मनोकामना परिपूर्ण गरिदिनु। यसमा विनिमयको विषय छैन। जस्तो प्रकारद्वारा पिता माताजीले आफ्नो सन्तानहरूलाई के के दिनुहुन्छ कोही वास्ता गर्नुहुन्न, उसको कल्याण होस्, जय होस्, मङ्गल होस्, उन्नति गरोस् भन्ने मात्रै चाहना गर्नुहुन्छ। गुरु महाप्रभुहरूले ज्ञान प्रदान गर्नुहुन्छ, जबसम्म आफ्नो शिष्य परिपक्व हुँदैन तबसम्म उसलाई छोड्नु पनि हुन्न। परिपक्व भएपछि अब तिमी पूर्ण भयौ, तिमीले जनमात्रलाई ज्ञान प्रकाशित गर्न सक्छौ भनेर आशीर्वचन दिनुहुन्छ, अनि मात्रै पूर्णताको ज्ञान प्राप्त हुने गर्दछ। यस्तै प्रकारद्वारा भागवत शास्त्रले के दिन्छ हामीलाई भन्दाखेरिमा भावातीत भएका जन, भावातीतुम त्रिगुणरहितम सतगुरुम त्वाम नमामि, अथवा भावातीत भएका जनले साक्षात जगद्गुरु भगवान परब्रह्म श्री कृष्ण चन्द्रदेव प्रभुलाई प्राप्त गर्छ। भावातीत नभएसम्म त्यो भावातीत भएका जनहरूका लागि भावातीत नभएसम्म धर्मको विषय राम्रो बोधन हुन सक्दैन। किनकि सतोगुण, रजोगुण, तमोगुण, यो गुणमा घुमिन्जेल त हामी जन्म मृत्युमा छौँ नि। अनेक प्रकारका कामना गरेर हामी व्रत लिइरहेका हुन्छौँ, दान पुण्य गरिरहेका हुन्छौँ, मङ्गलमय कार्यहरू गरिरहेका हुन्छौँ, हैन, मङ्गलमय स्वभावहरूले हामी युक्त भइरहेका हुन्छौँ। तर त्योभन्दा माथि कसरी जाने भन्दा भगवानले कृपा गरेर आज्ञा भएको छ, भावातीत भएपछि भगवानको दर्शन हुन्छ। त्यसैले निर्माण मोहा जित सङ्ग दोषा अध्यात्म नित्य विनिवृत्ति कामः द्वन्द्वरे विमुक्ता सुख दुःख सङ्गैर् गच्छन्ति मूढा पदमाव्ययं ततः न तद्भासयते सूर्यो न शशाङ्को न पावकः यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। ममैवांशो जीवलोके जीवभूतो सनातन मनषष्ठीन्द्रियाणि प्रकृतिस्थानि कर्षति। भगवानले गाण्डीवधारी अर्जुनलाई आज्ञा भयो, हे पार्थ, जबसम्म हृदय मलिन हुन्छ नि, शुद्ध ब्रह्म सनातन लिङ्गम निर्मल भासित शोभित लिङ्गम जन्मद दुःख विनाशन लिङ्गम तत् प्रणमामि सदा शिवलिङ्गम। अथवा यो शरीर भगवानमय हो भन्ने ज्ञान हुँदैन। भगवान शरीर यो दिव्यमय स्वभावमा शोभित हुनुभएको छ भन्ने ज्ञान हुँदैन। यति ज्ञान हुनका साथमा के हो भन्दाखेरिमा त्यो परमात्माको शोभालाई सर्लङ्ग जानिहाल्दछ। टाढाको विषय होइन सज्जन वृन्दहरू, बारम्बार अतिशय मनोहारिणी आनन्द परम प्रकाशमय गुणातीत भएका जनहरूका लागि भगवान दर्शनीय बन्नुहुन्छ। गुणातीत भएका जनहरूले बारम्बार परमात्माका साथमा नै बातचित गरिरहेका हुन्छन्। गुणातीतो सौच्यते भनेर भगवानले आज्ञा भएको छ। गुणातीत भएपछि के भयो भन्दाखेरिमा त्यो सतो रजो तमो गुणभन्दा माथि गयो। गुणातीत भयो कुटस्थो ब्रह्मज्ञानी, उसलाई सतो गुणसँग रजोगुणसँग तमोगुणसँग हिसाब किताब गर्ने फुर्सद छैन। हिसाब किताब गर्ने फुर्सद कसलाई छ भन्दा तपाईँ हामीलाई छ। आदि ज्ञान भएपछि, थोरै ज्ञान प्राप्त भएपछि जनमात्रको यो के त भन्दाखेरिमा मन पनि परिभ्रमण गरिरहन्छ। अभ्यासेन तु कौन्तेय क्षेत्रमित्या विधीयते। अभ्यासका कारणले यो क्षेत्रलाई पनि बारम्बार ठाउँमा ल्याउन सकिन्छ। त्यसैले क्षेत्रज्ञलाई जान्नु जरुरत छ। सुखदेव महामुनिले आज्ञा भयो, ज्ञानम परमगुह्यं मे यद्विज्ञान समन्वितम। अथवा ज्ञान भनेको कस्तो छ? भौतिक र आध्यात्मिक दुईटै वस्तु सँगै मिल्या हुन्छ। हामी भन्दछौँ भौतिकवाद आयो, भगवान्ले आएको हुन्छ आध्यात्मिक आयो, भौतिक आयो, आदि भौतिक आयो, बहुत सारा प्रकारका सतो रजो तमोगुणमय समयहरू सृष्टि भए। सतोमय सत्य त्रेता द्वापर कलीमा सतोमय रजोमय तमोमय जनहरू भए र यही प्रकारका भागभोग पनि भोग्न लागे। समय प्राप्त हुँदै गएपछि त्यो सबै के हुन्छ भन्दाखेरिमा आफै दिव्यमय स्वभावमा परिकल्पित बनिहाल्दछ। यसैले गुणातीत भएका जनहरूले यो गुणलाई हिसाब किताब गर्न फुर्सद हुँदैन। त्यसैले उनीहरू के गर्दछन् भन्दाखेरिमा बारम्बार नमो नारायण हरि, नमो नारायण हरि, नमो नारायण हरि, नमो नारायण हरि भनेर बारम्बार भगवानका चरण युगलको वन्दन गर्छ। यहाँ भौतिक र आध्यात्मिक वस्तु दुईटै एकै ठाउँमा मिलेको हुन्छ। जस्तो प्रकारद्वारा सज्जन वृन्दहरू, हाम्रो शरीर भौतिक हो, हामीलाई सञ्चालन गर्नेवाला ब्रह्मानन्द आत्मा रूप ब्रह्म के हो भन्दाखेरिमा त्यो चाहिँ सर्वदा अप्राकृतिक भएको हुनाले चिन्मय हो। यसैलाई आध्यात्मिक भन्दछौँ। त्यसैले आध्यात्मिक विद्या विज्ञानम, आध्यात्मिक वस्तुलाई नजानेसम्म हामी कुन शताब्दीमा दौडिरहेका हुन्छौँ, कसको आधारमा दौडिरहेका हुन्छौँ, कसको शरीर लिएर कसको सम्पत्ति लिएर हामी शताब्दी पार गरेर हिँडिरहेका हुन्छौँ, कसको सामग्री हामीले एकट्ठा गरेर सारा प्रकारका चिजहरू बनाइरहेका हुन्छौँ, कसको बुद्धिमा हामी दौडिरहेका हुन्छौँ, विचार गर्न जरुरत छ। यसैले ज्ञानम परम गुह्यम मे, त्यो ज्ञान परम गोपनीय छ। त्यो ज्ञान तपाईँ हामी सम्पूर्ण जीव मात्रमा सर्वस्व रूपले व्याप्त छ, तर अनुसन्धान गर्नुपर्दछ। जस्तो प्रकारद्वारा हिरामणि माणिक्य हामीले देख्छौँ, अब फोहोरले ढाकेको भए त्यो हिरा मोतीको के मतलब भयो? यस्तै प्रकारद्वारा अज्ञानका कारणले आत्मारूप ब्रह्म साक्षात सनातन वस्तुलाई हामीले संसारको मोह अञ्जन नयने थेके अथवा मोह अञ्जनका कारणले छप्प ढाकिदियौँ भने हामीले शरीर मात्रै देख्छौँ। गाजल साजल लगाएको, कपाल सपाल पालेको, टोपी सोपी लगाएको, यस्तो बाहिरी शरीरलाई मात्र देख्छौँ। तर हामीले यो शरीर चाहिँ पञ्चमहाभूतको भएको हुनाले शताब्दी शताब्दीसम्म देखिँदै जाने शरीर हो। हाम्रो शरीर यस्तो थियो भन्ने जानकार भयो, आयुभरि रहन्छ। फेरि आयु सकिएपछि यो कहाँ जान्छ नि भन्दाखेरिमा यो आफ्नो ठाउँमा पञ्चमहाभूतमा नै गएर मिल्छ। तर आत्मारूप ब्रह्म भनेको कहिल्यै पनि नमासिने हुनाले यो जहाँबाट आएको त्यहीँ जान्छ। जोत से जोत मिलाते चलो भनेर बताइन्छ, अथवा ज्ञानबाट ज्ञानतिरै जान्छ त्यो। जस्तो हामीले सानो टुकी बत्ती बाल्छौँ नि, बत्ती ऊतिर फर्किन्छ, तपाईँले पनि देख्नुभएको छ। अनि भकुण्डलाई पनि फुत्त हान्नुहुन्छ लात्ताले, ऊ आकाशतिर पृथ्वीतिर आउँछ। यस्तै प्रकारद्वारा सूर्य चन्द्रमा लाग्छन्, फेरि पृथ्वीतिर लागेको देख्छौँ हामी। भएको के हो भन्दाखेरिमा जो वस्तु ठुलो छ त्यसले सबैलाई प्रकाशित गर्न सक्छ, त्यो सबै जीव मात्रको छत्र छाया बन्न सक्छ, त्यसको नाम भगवान हो। जो सानो छ त्यो सानोले जहिले पनि ठुलोको आश्रय लिनुपर्दछ। ठुलोको आश्रय भनेको के हो भन्दाखेरिमा धर्म। धर्म भनेको सबैभन्दा ठुलो, धर्म भन्ने अर्थले धारणको विषय हो, धर्म भन्ने अर्थले अविनाशी वस्तु, धर्म भन्ने अर्थले सारा पूजा एजनको विषयलाई मात्रै जनाउँदैन। धर्म भनेको सत्यम ब्रुयात प्रियम ब्रुयात, सत्य बोल्नु, राम्रो कार्य गर्नु, आफूभित्रको ब्रह्म चैतन्य रूप परमात्मालाई जान्नुलाई धर्म भनिन्छ। What is definition about the dharma भनेर जिज्ञासा जनहरूले गरिरहनुहुन्छ। धर्म भनेको आफैले आफैलाई जान्नु हो। धर्म भनेको आफैले आफैलाई सज्जन बनाउनु हो, आफैले आफैलाई पढेर बोधन गराउनु हो, न कि शरीरी म हुँ कि शरीर म हुँ भनेर पढाउनु बडो बडो जरुरत छ। धेरै प्रकारका खण्डन मुण्डनहरू हामी गर्दछौँ, तर हामीले गहिराइमा गएर आफैले आफैलाई पढिरहेका हुँदैनौँ। त्यसैले पहिले सज्जनवृन्दहरू आफैलाई पढ्नु पर्दछ। आध्यात्मिक विषयबाट नै भौतिकको विकास हुन्छ, आध्यात्मिक विषयबाट नै फल फल्न सुरु हुन्छ, आध्यात्मिक विषयबाट नै यो शरीरको पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, यस्तो प्रकारको जन्म मृत्युको चक्कर काट्दछ भनेर चतुश्लोकी भागवतको पहिलो शब्दमा नै शुकदेव स्वामीले ज्ञानम परम गुह्यम यद विज्ञान परम यद विज्ञान समन्वितम, यो रहस्यले युक्त भएको ज्ञान छ। त्यसमा भौतिक आदि भौतिक सारा वस्तुहरू शोभित भएको हुन्छ। किन भौतिक नभई आध्यात्मिक पनि देखिँदैन। त्यसैले हामीले मठ मन्दिरहरूमा भगवानको मूर्ति राख्छौँ नि, मूर्ति पूजा गर्ने हो भन्छौँ। हाम्रो शरीर पनि मूर्ति हो सज्जन वृन्दहरू, किनकि यहाँ भएको पखेरु फुत प्राण पखेरु जाने बित्तिकै यो मुर्दालाई लगेर जलाइदिन्छन्। यो चाहिँ कुहिने भएको भएर जलाउनु परेको। अनि श्री विग्रहहरू चाहिँ श्रीजीको विग्रह भनेको कुहिँदैन, किनकि सिंहमरमरको, काठको, लेप्य लेच्य बैसकी यस्ता चार प्रकारका चाहिँ श्री विग्रहहरू बनिरहेका हुन्छन्। हेरी बुझिकन पूजा हुन्छ। यो परिवर्तन किन हुन्न भन्दाखेरिमा यसमा प्राण प्रतिष्ठा गरेको हुन्छ। जसरी हाम्रो शरीरमा प्राण प्रतिष्ठा गरेर हामी बोलिरहेका छौँ, हिँडिरहेका छौँ, खाइरहेका छौँ, चलिरहेका छौँ, बोधन गरिरहेका छौँ, बोधन गराइरहेका छौँ, यस्तै प्रकारद्वारा त्यो श्रीजीको श्रीविग्रह अथवा मूर्ति पनि हामी जस्तै बोलिरहेको हुन्छ। हामीले त्यहाँ गएर मिथ्या तर्क गर्न थाल्यौँ भने त्यसले पनि उठेर हामीलाई पड्काउन सक्छ। होस गर्नुपर्छ, कुनै प्रक्रियाले पड्काउने त हो नि। राधे राधे। यसैले साधारण नसम्झिनु, सबैलाई प्रणाम गर्नु जानिन्छ भने राधे राधे गर्नु, जानिन्न भने नमस्कार गर्नु। त्यति पनि गर्न मन लाग्दैन, चुपचाप लागेर आफ्नो बाटो लाग्नु, यो चाहिँ उत्तम हुन्छ। किनकि परमात्मा विशाल छ, कसरी तपाईँ मान्यता गर्नुहुन्छ? त्यही प्रकारमा उपस्थित हुन्छ। कसरी? भूतात्मा भूत भावन भूतात्मा परमात्मा च मुक्तानां परमां गति अव्यय पुरुषो साक्षी क्षेत्रज्ञ अक्षर एव च योग योग वदान्यता प्रधान पुरुषेश्वर भनेर त्यो भगवान आउने गर्छ। यसैले त्यस्ता भगवान परमात्माको कहिल्यै पनि परिवर्तनमय स्वभाव बन्न सक्दैन, परम कल्याणमय विषयको आनन्दको स्वभाव बन्न सक्दैन। त्यसैले भगवान सर्वदा आनन्द, परम सुख, परम कल्याणमय स्वभावमा शोभित हुनुभएको हुन्छ। त्यस्तो गुह्य ज्ञानलाई जानेपछि धर्मको विषय राम्रोसँगले बुझिन्छ। त्यसैले जनमात्रले सारा प्रकारका समयबाट माथि जानेवाला ज्ञानको स्वभावलाई स्वीकार गर्नुपर्दछ। जन्म मृत्युबाट रहित भएका अनवर्चनीय सत्य स्वरूप भगवानको स्तोत्र गान गर्नुपर्दछ भनेर शुकदेव स्वामीले राजर्षि परीक्षितलाई श्रवण गराउनुभयो। यो दिव्यमय शोभासँगै भन्नुहुन्छ, यस्याननं मकरकुण्डल चारुकरणं राजत कपोल सुभगं सविलासहासं नित्योत्सवं न प्रतिपो दृशवी पिबन्त्यो नार्यो नराश मुदिता कुपिता निमिषा भनेर भगवानका अवतारमध्ये कृष्ण लीला भगवानको दिव्यमय शोभा राजर्षि परीक्षितलाई श्रवण गराउने विचार गरेर सुनाउँदै हुनुहुन्छ। त्यस्ता भगवानको स्वरूपको चिन्तन गर्दै हामी सबै आनन्द परमानन्दको शोभामा प्राप्त हुन सकौँ। सर्वदा जनमात्रलाई शान्ति आनन्दको स्वभाव भगवानले प्रदान गरिबक्स्योस्, सबैमा आनन्द मिलोस्, सुख मिलोस्, जय होस् भन्ने कामना गर्दै आजको प्रसङ्गमति यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे, हे वनमाली श्याम हरे। प्राण पुरुषोत्तम भगवान की जय। जय श्री राधे श्याम। हर हर हर